तर
अमेरिकी निकट नेता भनेर युबराज खतिवडालाई चिनिन्थ्यो।
हो,
एमसीसीको मामिलामा पनि उहाँ धेरै नै सकारात्मक देखिनुहुन्थ्यो। यही अवस्थामा उहाँलाई अमेरिकाको राजदूत नियुक्त गर्नुलाई कसरी हेर्न मिल्छ?
अब यो के देखिन्छ भने यो अहिलेको सरकार चाहिँ पहिले भारतबाट आयो, त्यसपछि चीनतिर फर्कियो, अहिले चीनलाई पनि धोका दिएर यो अमेरिका जाँदैछ। यसले के सङ्केत गर्छ भने यो सरकार अमेरिकन प्याक्टमा जाँदैछ र त्यही कारणले यो चाहिँ एमसीसी पास गर्ने, एमसीसीका प्रमुख भूमिकाकर्ता युबराज खतिवडा, त्यो खतिवडालाई अमेरिकै पुर्याएर अब पास गर्नलाई अरू थप यति पैसा चाहिन्छ, पास गर्नुपर्छ भनेर थप पैसा असुल गर्ने खेलमा खेले। यसले चाहिँ तपाईँको नेपाल अमेरिकाको ध्रुवमा, नेपाललाई कुनै पनि तपाईँको यो विश्वको शक्तिशाली राष्ट्रको ध्रुवमा लानु नहुने। अहिले चाहिँ सिधै दुईटा छन्, हिजो रुस र अमेरिका थिए, त्यतिखेर पञ्चायतकालभरि अथवा राज संस्था हुन्जेली नेपाललाई स्वतन्त्र राखियो। यहाँ के छ त भन्दाखेरि यहाँ चीन छ। हिजोको प्रतिस्पर्धी अमेरिकाको रुस थियो, रुसको कारणले अफगानिस्तानको महत्त्व बढ्यो। अब हिजो रुस चाहिँ प्रतिस्पर्धा भन्ने उसबाट हट्यो, अब त्यसको ठाउँ कसले लिँदैछ? चीनले लिँदैछ। चीनले लिएपछि अमेरिकालाई के हो भने मेरो प्रतिस्पर्धी त चीन हो है, अब यसलाई कुनै न कुनै दुःख दिनुपर्छ। दुःख दिने ठाउँ नेपाल बाहेक अर्को ठाउँ छैन। उनले धेरै ठाउँबाट कोसिस गरो, बर्माबाट कोसिस गरो, अफगानिस्तानबाट कोसिस गरो, त्यस्ता धेरै ठाउँबाट कोसिस गरो, तर उसले पहिले दुःख दिने ठाउँ भने त तिब्बत हो। तिब्बतको चाहिँ तपाईँको लगेर भारतको चाहिँ धर्मशालामा अहिले पनि तिब्बतको सरकार चलिरहेको छ। राजाले चाहिँ यो देशको लामो कुरो सोचेर यो देश कहिल्यै समाप्त नहोस् भन्ने सोचेर लामो दृष्टिकोण राखेर राज संस्थाले विचार गर्दो रहेछ। तर यी नेता चाहिँ के विचार गर्दा रहेछन् भने यही ठ्याक्क 5 वर्ष, 5 वर्षमा मेरो के उन्नति हुन्छ, कति पैसा खान पाइन्छ, कस कसलाई हिजो चाहिँ चुनावमा कहाँ कहाँबाट पैसा ल्याएको थियो, त्यो पैसाको कहाँ कहाँ गुण लाउन सकिन्छ, उसको दृष्टिकोण चाहिँ के हुँदो रहेछ भने छोटो। भारतलाई दुर्भाग्य के भयो भने हिजो नेपालमा भारतले नै परिवर्तन गर्न सक्थ्यो, उसको चाहिँ धेरै उसको श्रेय थियो, निर्णय उसको हुन्थ्यो, तर अब उसको हातबाट नेपाल उम्क्यो। अहिले अमेरिकाले चलाउँछ, चीनले चलाउँछ, युरोपले चलाउँछ, भारतको हातमा त गएन। र सबभन्दा बढी नोक्सान कसैलाई भयो भने नेपालमा भारतलाई भयो। त्यसैले यो विषयमा चीन र भारतले ठन्डा दिमागले सोचेनन् भने हामी नेपालीले त दुःख पाउँछौँ पाउँछौँ। दुःख चाहिँ के हो भने पहिलो दुःख चीनले पाउँछ, दोस्रो दुःख भारतले पाउँछ। र नेपाल भोलि अफगानिस्तान भयो भने यिनै नेपाली बम पड्काउन हिँडिहाल्छन् नि, भाडा चिज गरिब छ, गरिबी छ, केही छैन, विदेशीले पैसा दिन्छ, त्यो पैसा दिएपछि उत्तर पनि बम पड्काउन जान्छन्, दक्षिण पनि बम पड्काउन जान्छन्। हिजो सिक्किमकै आन्दोलनमा देश स्वतन्त्र हुनुपर्छ, विकास हुनुपर्छ, जनतालाई अधिकार हुनुपर्छ, तथा दल्लो वर्गलाई अधिकार हुनुपर्छ भन्ने आन्दोलनबाट उठेको आन्दोलनले 32 सिटमा 31 सिटवाला मान्छेले भारतमा विलय गर्ने भोट हाले।
देशै विलय हुनुपर्छ भन्ने सम्म पुग्यो।
त्यो विलय भएपछि एउटा मान्छेले सिक्किम विलय हुनु हुँदैन भनेर एउटा मान्छे सडकमा निस्किएन। त्यसको अर्थ के रहेछ भने यिनीहरूको लोकतन्त्र प्रजातन्त्रको नारा त सिक्किम विलय भएपछि सिद्धिएछ। यहाँ पनि त्यो अवस्था त होइन। हिजोका इतिहासलाई सम्मान गरिन्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए, नेपाल भन्ने नाम नराखिदिएको भए कुन देशमा 17,000 मान्छे मार्थ्यौ, कुन देशमा भ्रष्टाचार गर्थ्यौ, कुन देशमा एनसेलको पैसा खान्थ्यौ, कुन देशमा वाइट बडीको पैसा खान्थ्यौ? अहिलेको संविधानको प्रस्तावनामा जानुहोस्, सब सामन्ती भनेर इतिहासलाई धिक्कार गरेको छ। 62 63 सालको आन्दोलनले हामीहरूले कहाँ पुर्याउँछौँ सत्ता? नारायणहिटीमा भएको प्रधानमन्त्रीको नियुक्ति दिने अधिकार हामीहरूले राजदूत कहाँ बुझायौँ? आलोचकले भने होइन, यो व्यवस्थाका समर्थक भोजराज पोखरेलले भने।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब पछिल्लो राजनीतिक घटनाक्रममा फेरि युबराज खतिवडाको सक्रिय रूप देखिएको छ।
नमस्कार, धन्यवाद।
अहिले उहाँलाई राजदूतको रूपमा सिफारिस गरिएको छ। अब नियुक्ति हुने सम्भावना पनि झन् प्रबल भइसकेको छ। यो अवस्थामा यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई त स्वाभाविकै हो। अब भन्नुहोस् न, जनताले 2/3 दिए, जनतालाई तपाईँको अहिलेको सरकारलाई, प्रधानमन्त्रीलाई तिमी शासन गर भनेर जिम्मा लाएपछि अब त अब तपाईँको उसले आफ्नो त गर्छ। अब आफू गर्दाखेरि आफ्नो पार्टी बचाएर जनताको भावना बचाएर गर्ने आफ्नो ठाउँ, आफ्नै हुकेर ढोकेलाई हाल्नु अब स्वाभाविकै हो। यो असंलग्न परराष्ट्र नीति भनेर दुइटैलाई भन्नुहोस् न तपाईँ, 62मा भारत र चीनको युद्ध भयो, त्यतिखेर पनि नेपालले दुइटैलाई निष्पक्ष भूमिका खेलेर न चीनप्रति ढल्कियो न भारतप्रति ढल्कियो, उसको एकदम न्युट्रालिटी कायम भयो। अहिले चाहिँ के भयो भने चीन र भारतभन्दा बढी अमेरिकातिर गएर यो कम्युनिस्ट भनेको चाहिँ यो भन्दा चाहिँ जो अमेरिकन साम्राज्यवाद भने, तर कम्युनिस्ट चाहिँ वास्तवमा अमेरिकन साम्राज्यवादकै उत्पादन रहेछन्। त्यो केबाट देखिन्छ भने एमसिसी 5बाट देखिन्छ। पुष्पकमल दाहालको भूमिगत भारतमा बसेका बेला सिएनएनले अन्तर्वार्ता ल्याएको छ, पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अन्तर्वार्ता। त्यसपछि कृष्णबहादुर महराको पनि सिएनएनले नै अन्तर्वार्ता लिएको छ। र यी चाहिँ कस्ता भए भने बहुराष्ट्रिय एजेन्ट भए। यी भारतका पनि एजेन्ट, चीनका पनि एजेन्ट, पश्चिमाका पनि एजेन्ट, तपाईँको चाहिँ अमेरिकाका पनि एजेन्ट। अहिले चाहिँ यो चाहिँ सरकार के बन्यो भने यो पश्चिमाको एजेन्टको रूपमा गयो।
पश्चिमा कित्तामा उभिएको छ अहिलेको सरकार।
पश्चिमा भन्दा नि अमेरिकनको कित्तामा उभियो। अमेरिकनको तपाईँको अहिलेको प्रतिस्पर्धा भनेको चीनसँग छ। हिजो जसरी रुसलाई उसले छेदविच्छेद बनायो त्यो नीति तपाईँको अमेरिकाको चीनसँग पनि छ। तर चीनलाई यो कुरो थाहा छ। त्यसैले अब चीन कसरी बच्ने त चीनको कुरो हो। तर यो सरकार चाहिँ यो एमसिसीको घटना, यो युबराज खतिवडाको अमेरिकाको राजदूतको नियुक्ति र युबराज खतिवडाको एमसिसी पासको तपाईँको चाहिँ हरकत र अहिलेका प्रतिपक्षी दलका नेता शेरबहादुर देउपाको चाँडोभन्दा चाँडो एमसिसी पास गर्नुपर्छ भन्ने जुन तर्क छ, त्यसले चाहिँ के हो भने नेपाल अमेरिका धुरीमा गयो। सायद अमेरिकाले भारत र नेपाललाई साथ लिएर चीनलाई चाहिँ अप्ठ्यारो पार्ने खेलमा जाँदैछ। कति सफल हुन्छ त्यो उसको कुरो। र चीनको पनि समस्या के छ भने कसैलाई उनले मित्र बनाएर राख्न सकेन। हिजो राज संस्था अन्तिम जाने बेलामा पनि उनले अलिकति भूमिका खेलिदिएको भए नेपालमा राज संस्था बच्थ्यो,
चीनले भूमिका खेले भए नेपालमा राज संस्था बच्थ्यो भन्दै हुनुहुन्छ तपाईँले।
खेलेको भए त्यतिखेर राज संस्था बच्थ्यो। यो चाहिँ अहिले 62-63 सालमा। र चीनै यस्तो एउटा देश हो जो पहिलो चाहिँ तपाईँको राजदूतको प्रमाणपत्र राजा हुँदाहुँदै सस्पेन्ड राजालाई राखेर प्रधानमन्त्री जो निमित्त राष्ट्राध्यक्ष भनेर बनाइयो संविधानमा, त्यो गिरिजा प्रसाद कोइरालालाई दिने र त्यसको मार चाहिँ अहिले अब चीनले खान्छ। मलाई एकचोटि थाहा छ, वरिष्ठ अधिवक्ता गणेशराज शर्मा गणतन्त्र आइसकेपछि सायद पहिलो दिन अथवा घोषणा गरिसकेपछि पहिलो दिन अथवा दोस्रो दिन उहाँकोमा म गएर थिएँ। उहाँले के भन्नुभयो भने अब यो भारतलाई न्याउरी मारी पछुतो हुन्छ है, भारतले यो काम गल्ती गरौँ, यसको धोका के हो भने अब भारतले पाउँछ भनेर उनी भन्थे। अब त्यो धोका जब अमेरिकन लाइनमा चाहिँ तपाईँको यो सरकार गयो र अहिले भारत फेरि बिस्तारो कुन लाइनमा गइरहेको छ भने हिजो चाहिँ केही समय अगाडि अमेरिकासित नजिक देखिन्थ्यो, अहिले फेरि रुसको कारणले रुसले चाहिँ जुन भारत र चीनको चाहिँ जुन डोकलामको विवाद थियो त्यो विवादलाई तपाईँको परराष्ट्र मन्त्रीलाई भेटायो, त्यसपछि तपाईँको रक्षा मन्त्रीलाई रुसमा भेटायो र अहिले चाहिँ के हो भने अहिले फेरि रुस भारतसँग नजिक हुँदैछ। अब रुस भारतसँग नजिक हुने, चीन र भारतको मित्रता हुने अवस्था आयो भने चाहिँ नेपालमा जुन अमेरिकनको चाहिँ तपाईँको संलग्नता छ त्यो संलग्नताले चीनलाई पनि नोक्सान पार्न सक्छ र भारतलाई पनि नोक्सान पार्न सक्छ। यो कुरो अब यिनीहरूले बुझेका छन् कि छैनन्? र भन्नुहोस् न, यी तिनवटा देशमा यो कस्तो रहेछ भने नेपाल चाहिँ चीन, भारत र अमेरिकालाई तपाईँले सन्तुलन राखेर चलाउन सक्नु भएन भने, अलिकति पनि सन्तुलन बिग्रो भने यो देश कोल्याप्स हुन्छ।
धेरै अगाडिदेखि तपाईँ यो कुरा भन्दै हुनुहुन्छ है।
यो भन्दैछु पञ्चायतभरि असंलग्न परराष्ट्र नीति किन भनियो त भन्दाखेरि कुनै पनि देशसँग नजिक नहुने, समदूरीमा रहने। त्यतिखेरसम्म उदाहरणका लागि तपाईँको महेन्द्र राजमार्ग, शीतयुद्ध त्यस्तो कडा शीतयुद्ध थियो रुस र अमेरिकाको बिचमा। राजा महेन्द्रले महेन्द्र राजमार्ग चारवटा देशको सहयोगमा बनाए। कसको? अमेरिकाको पनि सहयोग छ त्यहाँ, भारतको पनि सहयोग छ, चीनको पनि सहयोग छ, रसियन पनि सहयोग छ। अहिले आयो त त्यस्तो सहयोग चारवटा। अमेरिका र रुस परस्पर विपरीत छन्, भारत र तपाईँको चीन परस्पर विपरीत छन्, तर राजा महेन्द्रले भन्ने बित्तिकै महेन्द्र राजमार्ग बनाइदिन चाहिँ हरेक देश आए। त्यो कारणले नेपालको महेन्द्र राजमार्ग बन्यो। अब त्यो त्यस्तो खालको तपाईँको चाहिँ सन्तुलन कायम गर्न अहिलेको सरकारले सकेन भने जे अवस्था सिक्किमको भयो त्यही अवस्था हाम्रो हुनसक्छ।
त्यसो भए अहिलेको अवस्थामा सन्तुलन बिग्रिएको हो।
र यसको लागि अहिले सोह्रै आना सन्तुलन बिग्रेको। कहिले यो सरकार भारतको पपेट देखिन्छ, कहिले यो सरकार अथवा यो सिस्टम चीनको पछाडि देखिन्छ, चीनले भारतले ब्लकेड गर्छ।
तर एमसीसी पास गर्ने योजनामा जसरी सरकार अगाडि बढेको छ नि, यो बखत त अमेरिका निकट देखिएको हो सरकार
हो, उयो अहिले अमेरिका निकट देखियो र चीन असन्तुष्ट छ भन्ने चाहिँ कसरी देखिन्छ भने अहिले चीनका कुनै प्रतिनिधिमण्डल नेपालको भ्रमणमा छैनन्।
होइन? विगतमा त सी जिनपिङ नै आउनु पाएको थियो नि त, एमसिसीकै सवाल उठेको थियो।
होइन, त्योभन्दा अगाडिका कुरा होइन, उसलाई त चीनमा हामी तिम्रै तिनकै पक्षमा हौँ भनेर यिनीहरूले भ्रम सिर्जना गरे। भ्रम सिर्जना गरेहरूले उयो के अरे प्रधान राष्ट्रपति आए। त्यसपछि भन्दैछु म तपाईँको अलिकति सुरुमा जब यो कम्युनिस्ट सरकार गठन हुने बित्तिकै सुरुमा हेर्नुहोस्, हरेक दिन दुई तीनवटा प्रतिनिधिमण्डल अलग अलग हुन्थे। चीनको त्यति बढी भ्रमण हुन्थ्यो यहाँ। त्यही कारणले उसले चीनको ल्याइदिन्छु भनौँ, ग्यास के अरे पाइप ल्याइदिन्छु भनौँ, तेलको उत्तरतिरका नागा खोलिदियो। जब उसले चीनले के पत्ता लगायो भने यी त नौटङ्कीवाला रहेछन् है, मलाई पनि बेकुफ बनाउँदा रहेछन्। हुँदै हुँदै चाहिँ के हो भने यी त जाने त अमेरिकातिर जाने मान्छे रहेछन्, यो त भाडाको चिज रहेछ, यिनीहरूलाई कसैले पनि गर्न सक्दैन, भर गर्न सकिँदैन भनेर अहिले चीनको कुनै पनि भ्रमणहरू यहाँ देखिँदैन। अहिलेको यो सरकारसँग चीन असन्तुष्ट देखिन्छ,
चीन वर्तमान सरकारसँग असन्तुष्ट देखिन्छ,
असन्तुष्ट देखिन्छ एमसिसीको कारणले। जस्तो अस्ति भन्नु न, यो सरकारलाई बचाइदिन यति ठुलो चाहिँ तपाईँको राजदूतले भूमिका खेल्नुभयो, घर घर जानुभयो,
हस्तक्षेप पनि भयो,
हस्तक्षेप पनि भयो। तर त्यसपछि चाहिँ के गर्नु त भन्दाखेरि फेरि त्यो सङ्कट पार भएपछि उही भन्नुहोस् न तपाईँको भऱ्याङ छैन कि चढो के बिर्सियो भन्छ नि, त्यही ठ्याक्कै भऱ्याङलाई बिर्सियो, लौरो बिर्सियो, पार भयो।
नदी तर्यो लौरो बिर्स्यो,
अब उसलाई छोडिदियो। अब उसलाई के चाहियो भने अब पैसा चाहियो। अब एमसिसीले पैसा दिन्छ, सायद चाइनिजले पैसा दिएन होला। यसले कस्तो देखाउँछ भने अब नेपालमा अन्तर्राष्ट्रिय शक्तिको रणभूमि बन्न सक्छ, यो रणभूमि नेपाल बन्न सक्छ।
अन्तर्राष्ट्रिय शक्तिको रणभूमि बन्न सक्छ यदि एमसीसी पास भयो भने, त्यही भन्दै हुनुहुन्छ।
एमसिसी होइन, अहिले पास हुनु नहुनु त आफ्नो ठाउँमा छ, नहुँदा पनि रणभूमि बन्छ। रुसको भनौँ तपाईँको अफगानिस्तान, अफगानिस्तान भनेको के हो भने रुस र अमेरिकाको द्वन्द्व। रसियनलाई पनि आफ्नो सरकार चाहियो, अमेरिकाले तपाईँको अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो। रसियन सरकार भएका बेला अमेरिकनले बिन लादेन निकालो, त्यो द्वन्द्व, ती हतियार त्यहाँ अफगानिस्तानमा प्रयोग भएका हतियार जम्मै तपाईँको रुस र अमेरिकाका,
ठ्याक्कै यसलाई यो घटनासँग जोडेर हेर्न मिल्छ कि नै?
यो ठ्याक्कै
तत्कालीन कोरियामा अमेरिका र चीनको इन्टर अनुसार जसरी कोरिया विभाजित भयो
त्यो पनि हुनसक्छ। तर त्योभन्दा हामीलाई सजिलोसँग बुझ्ने चाहिँ हाम्रो अफगानिस्तान। अफगानिस्तानमै राजै थियो, यस्तै कुराले राजा बिदा गरे, जाहिर शाह बिदा गयो।
जाहिर शाह,
जाहिर शाह बिदा भएपछि रुस र अमेरिकाको तानातान भयो, तानातान भएपछि रुसको सरकार बन्यो रसियन खालको, अनि अमेरिकनले बिन लादेन निकालो। जो अमेरिकनले बिन लादेन निकालेपछि अहिलेका तालिबान, त्यही तालिबानलाई सिद्ध्याउनलाई अमेरिकन आउनु पर्यो। बिन लादेनको आखिर सृष्टि गरे कसले त? अमेरिकनले। त्यही अमेरिकनलाई घाँडो भयो र बिन लादेन अमेरिकनले मान्नु पर्यो। अहिले अफगानिस्तानमा अमेरिकन सेना छ। यो के हो भने
तर नेपालको भू राजनीतिक अवस्था त फरक छ नि त।
होइन, त्यहाँ पनि होइन, उहाँ र अफगानिस्तान र यहाँको ठ्याक्कै एउटै यस्तै हो। त्यहाँ चाहिँ एउटा चाहिँ पाकिस्तानसँगको नजिकको सम्बन्ध थियो, पाकिस्तानलाई गर्नुपर्ने थियो, दलाई लामा छ। अहिले अमेरिकाको पनि ऊ भन्नुहोस् न तपाईँले, राष्ट्रपतिको मान्यता दिन्न भन्नु अमेरिकाले, हेर्नुहोस् है चिनका राष्ट्रपतिलाई। त्यसैले यो एकदम गहिरो रूपमा छ यो द्वन्द्व, आर्थिक उनीहरूको समस्या छ। त्यसमा नेपालले न्युट्रालिटीको भूमिका खेल्न सकेन भने, कुनै देशको पक्षमा गयो भने, त्यो सन्तुलन बिग्रियो भने यो देश अर्को अफगानिस्तान बन्न सक्छ।
त्यसो भए अमेरिका र चीनको लडाइँमा नेपाल पनि
नेपाल पनि प्रयोग हुने भयो। अब एमसीसी पास गरिदिने त्यो प्रयोगमा जान्छ।
प्रयोग हुन सक्छ।
अमेरिका एमसीसीवाला अथवा अमेरिकनलाई विकास हिमाल हो।
दक्षिण चीन सागरमा सकेन भने हिमाल, हिमाल भनेको नेपाल।
त्यसैले अब यो नेपाल भन्नु न, तिब्बतका लागि त नेपाल क्षेत्र। त्यसैले नेपालको के हो भने यस्तो बुद्धिमत्तापूर्ण कसैले निर्णय गरेन भने र यहाँबाट पश्चिमालाई आउनु भनेको चीन र भारतलाई दुर्भाग्य हो। पहिले आक्रमण चीनलाई हुन्छ, तर पछि त भारतलाई पनि हुन्छ नि। प्रतिस्पर्धी त भारत पनि हो नि, अलि पछाडिको प्रतिस्पर्धी, ऊ पनि आर्थिक रूपमा ग्रोथ भएर अगाडि बढ्दैछ। त्यसैले भारतले एउटा भ्रम के नपरे हुन्छ भने यो त खालि अहिले आएर चीनका लागि मलाई दुःख दिन सक्छ यसले, चीनका लागि मात्रै भनेर जुन यो क्षेत्रमा अमेरिकनको उपस्थिति भयो भने चीन पछाडि यसको असर गर्ने कसलाई हो त भन्दा भारतमा असर गर्छ। र भारतमा पनि जति तपाईँको यो कम्युनिस्टहरू छन् नि, ती जम्मै कम्युनिस्ट चाहिँ तपाईँको पश्चिमाको फाइनेन्सवाला कम्युनिस्ट छन्, पश्चिमाको लगानीवाला कम्युनिस्ट छन्। यहाँ पनि तिनीबाट आए, तीबाट आएका कम्युनिस्ट छन्। त्यसैले यसलाई हामीहरूले बुद्धिमत्तापूर्ण चाहिँ तपाईँको चाहिँ गर्न सक्यौँ भने यो देश कि अफगानिस्तानमा जान्छ कि यो देशको स्वतन्त्रता पनि गुम्न सक्छ।
अब अहिलेको अवस्थामा नेपालको भू राजनीतिलाई हेर्दाखेरि नेपाल विश्व राजनीतिसँग जोडिएको अवस्था हुन्छ। संसारको कुन चाहिँ कुनाबाट युद्ध सुरु हुने हो भन्ने कुरा अझै आकलन गर्न नसके पनि त्यो भूमि दक्षिण सागर पनि हुनसक्छ, नेपालको यो भूभाग पनि हुनसक्छ।
होइन, यहीँबाट हुनसक्छ, नेपाल हुन पनि सक्छ।
तर अहिले अस्वाभाविक रूपमा अजरबैजान र अर्मेनियामा फेरि त्यो युद्ध सुरु भयो नि त, अथवा त्यसले गर्दा कहीँ शक्ति सञ्चय फरक ठाउँबाट भएन।
होइन, त्यो भयो, तर त्यो त्यसले होइन, त्यसले असर गर्दैन। त्यसले असर किन गर्दैन भने अमेरिकाको सबभन्दा ठुलो शत्रु भनेको चीन हो, त्यसले असर गर्दैन। चीनसँग हरेक, मैले अघि भने नि, धेरै व्यापारिक युद्धदेखि लिएर खालखालका उनीहरूको बिचमा विवाद छ, हरेक चिजमा उसले चाहिँ तपाईँको उ गरिरहेको छ। त्यसको अर्थ के हो भने कुनै न कुनै रूपमा अमेरिकाले चीनलाई दुःख दिनुपर्छ, उसको एक छत्र राज्य हुनका लागि संसारमा। अब यो कोरोनाले कसलाई कसलाई कहाँ पुर्याउँछ त्यो अलग्गै त्यसको कथा छ, तर त्यो अमेरिका र चीनको द्वन्द्वमा नेपाल प्रयोग हुनु हुँदैन, नेपाल प्रयोग हुनु हुँदैन।
अमेरिका र चीनको द्वन्द्वमा नेपाल,
हिजो जसरी 1962मा चीन र भारतको बिचमा युद्ध त भयो, नेपाल त प्रयोग भएन, न्युट्रालिटी कायम गर्यो नि।
तर दुई देशबीच न्युट्रल बन्न किन नेपाल नसकेको होला? अहिले एमसीसी नै पास गर्नुपर्छ भन्ने मनसाय भनेको त चीनलाई चिडाउने प्रयास हो कि जस्तो हुन्न?
होइन यस्तो होइन, यस्तो रहेछ के हो भने राजाले चाहिँ यो देशको लामो कुरो सोचेर यो देश कहिल्यै समाप्त नहोस् भन्ने सोचेर लामो दृष्टिकोण राखेर राज संस्थाले विचार गर्दो रहेछ। तर यी नेता चाहिँ के विचार गर्दा रहेछन् भने यही ठ्याक्क 5 वर्ष, 5 वर्षमा मेरो के उन्नति हुन्छ, कति पैसा खान पाइन्छ, कस कसलाई हिजो चाहिँ चुनावमा कहाँ कहाँबाट पैसा ल्याएको थियो, त्यो पैसाको कहाँ कहाँ गुण लाउन सकिन्छ। उसको दृष्टिकोण चाहिँ के हुँदो रहेछ भने छोटो, यो देश सदाका लागि अगाडि बढोस्, यो देश सधैँ स्वतन्त्र रहोस्, उनीहरूको चिन्ता आएको रहेछ। देख्नुभयो नि सिक्किममा यस्तै खालको परिस्थिति थियो नि। भारतमा जसरी यहाँ पनि भारतबाट
हामी सिक्किमलाई भारतमा विलय गर्नको लागि हामी राजी भएका हौँ भनेर सिक्किमी जनताले भने, जसका प्रतिनिधि उदाहरणहरू
भने अब यहाँ पनि काम त्यसको यो लेन्डु दोर्जेले गरो जस्तो भन्नु न, एउटै सुरुवात छ। इन्दिरा गान्धीदेखिको नीति के छ, सिक्किम नेपाल भुटानलाई के हो भने सुरक्षा छाताभित्र सकिन्छ भने लिने त्यो घोषणा।
सुरक्षा छाताभित्र।
सिक्किम र नेपालको युद्ध चाहिँ तपाईँको आन्दोलनको परिस्थिति सिक्किमबाटै लेन्डु दोर्जेको जन्म भयो। त्यहाँ पनि अर्को रमाइलो छ, त्यो सिक्किम विलयमा पनि अमेरिकनको हात छ, चाहिँ तपाईँको चोग्यालकी श्रीमती पनि अमेरिकन, लेन्डु दोर्जेकी श्रीमती पनि अमेरिकन। हेर्नुहोस् है त्यहाँ सायद नेपालमा पनि एउटा बारबारा एडम भन्ने आइरहेकी हिमालय शमशेरकी, त्यो पेनिट्रेसन अमेरिकनको पनि थियो होला यहाँ। ठ्याक्कै सिक्किमको त्यहाँ विलय गर्दा पनि दिल्लीको प्रत्यक्ष चाहिँ संलग्नता भयो। यहाँ नेपालमा पनि 12 बुँदे दिल्ली सम्झौता र माओवादीको उदय, माओवादीको पालन पोषण, हतियार जम्मै चाहिँ बन्दोबस्त कसले गरिदियो भने भारतले गरिदियो। त्यहाँ पनि पहिले राजा हटे, यहाँ पनि राजा हटे। सायद भारतलाई इच्छा के चाहिँ तपाईँको हुनसक्छ भने सिक्किम जस्तै राजा हटेपछि यो संविधान सबैले देश विलय गरिदिनु पर्थ्यो नि त, त्यही कमिटमेन्ट यिनीहरूको हुन पनि सक्छ। त्यो नगरेर संविधान बनाएकाहरूले उसले ब्लकेड गरिदियो। अनि उ के भन्यो भने अब ल संविधान त बनाइसक्यो, अब तेरो पछाडि किन आउने, यो कस्तो गर्यो भने अहिलेको कम्युनिस्ट चाहिँ बढी
भनेपछि नेपालले संविधान भारतको इच्छा विपरीत बनाएकै कारण
इच्छा विपरीत भन्दा पनि उसले केही समय ढिलो गर भनेको थियो, सायद त्यस बिचमा चाहिँ ऊ त्यो सिक्किम बनाइदियो संविधान सबैले, किन संविधान बनाउने, यी त सिक्किम बनाउन सहमत भनेर आएका हुन् नि।
उसको रणनीति के हुन सक्छ भए? संविधान सभालाई विघटन
त्यसपछि अहिले भन्नुहोस् न तपाईँको बक्सी के भने यो त हामीलाई त ब्याकफायर गरो, आत्मघाती गोल भयो। एउटाका लागि कम्युनिस्ट सिर्जना गरेका थियौँ, कम्युनिस्टले त अर्को काम गरिदियो, हामीहरूले पालन गऱ्यौँ, पोषण गऱ्यौँ, हतियार दियौँ, लगेर सत्तामा।
भनेपछि संविधान बन्न ढिलाइ गर्नुको कारण पनि त्यही थियो।
अब त्यही थियो सायद संविधान चाहिँ नभन्नुहोस् सिक्किम भन्नुहोस्। र नेपालको र सिक्किमको ठ्याक्कै एउटै परिस्थिति छ। अब यहाँ पनि के हो भने अमेरिकनको इन्भल्भमेन्ट देखिरहेको छ, प्रतिपक्ष पनि एकदम अमेरिकनको साइडमा देखिन्छन्।
ती कदम कदाचित चीन र भारतको युद्ध भयो भने दक्षिण एसियाको भूराजनीतिक फरक हुनेछ अथवा भूगोल
अहिले त यो चाहिँ युद्ध हुन नदिने चाहिँ कसले भूमिका खेल्यो भने रुसले खेल्यो, सायद यो अहिले भइसक्दो पनि होला रुसले। र अहिले उनीहरूको सायद के हुनसक्छ भने रुस, भारत र चीनले अब दक्षिण एसियामा हामी झगडा गर्नु हुँदैन है। अमेरिकन चाहिँ के भन्छ भने भारत र चीन तिमीहरू झगडा गर, त्यसको फाइदा म खान्छु। र अहिले उसले भारतलाई ठ्याक्कै एकदम काँध हालेको छ। अहिले जब यो डोकलामको झगडामा चाहिँ रुसको परराष्ट्र मन्त्री र रक्षा मन्त्रीलाई, अरे चीनको परराष्ट्र मन्त्रीलाई र भारतको परराष्ट्र मन्त्रीलाई र भारतको रक्षा मन्त्री र चीनको रक्षा मन्त्रीलाई रुसमा लगाएर भेटेर जुन मध्यस्थता गरिदियो, उनीहरूको 5 बुँदे सम्झौता भयो। त्यो कारणले उनीहरूले के बुझे भने यहाँ अमेरिकन चाहिँ आउन नदिनु हुँदैन है भन्नेमा रुस पनि रहेछ। अब चिन्ता हुने भइगयो। अब भारतले के गर्छ? अब रुसको भनाइ बमोजिम मान्छ भने अमेरिकासित सम्बन्ध अलिक कम हुँदै जान्छ। अमेरिकाले चाहिँ के गरेको छ भने रुसको साइडमा आउने, के अरे उसको भारतको साइडमा आउने अनि भारतको घोडा चढेर चाहिँ के हो भने यता प्रवेश गर्ने। अब त्यो नीतिका लागि यो सरकार चाहिँ के हो भने सहायक भयो भने नेपालको दुर्भाग्य हुन्छ। र सायद यो भन्नुहोस् न, यो यी भोलि सिक्किम जस्तो यो नेपाल विलय भयो भने पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि शेरबहादुर देउपा, यी चाहिँ माधव नेपाल, यी केपी ओली त मुख्यमन्त्रीको चुनाव लड्न जान्छन्। किनभने प्रचण्डको अधिकांश मान्छे आफ्ना नातादेखि जम्मै गोता त यिनको भारतैमा छ, भारतीय नै हुन्। त्यसैले उनलाई यो देश स्वतन्त्र रहेको उनलाई सायद चित्त बुझेको हुनु हुँदैन। त्यही कारणले तपाईँको आन्दोलनको बिचमा, आन्दोलन चरम सीमामा पुगेको बेला यो 62-63 जनआन्दोलनमा तपाईँ पृथ्वीनारायण शाहको शालिग तोडियो नि, त्यसको के हो अर्थ?
राष्ट्र निर्माताको
राष्ट्र निर्माताको शालिग तोडियो, कसले तोडो भन्दाखेरि एक हातमा हँसिया हतौडा झन्डा बोकेको मान्छेले तोडो।
अस्तित्व मेटाउ।
देशभरका राजा महाराजाका तपाईँको शालिग तोडियो। त्यसको अर्थ पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर नेपाल बनाएर जुन राखेको छ नि, त्यो शक्तिलाई चित्त बुझेको छैन। त्यो त्यस्ता शक्तिले न पृथ्वीनारायण शाहको शालिग तोड्छ, त्यो शक्ति अहिले सत्तामा छ। हेर्नुहोस् है, यहाँ धेरै ठाउँ मैले एउटा गीत सुनेको थिएँ, त्यो गीतकारले, त्यो गीत गाउने मान्छेले के भन्छ भने शालिग तोडेर विदेशीको तिमीले काम गर्यौ, तिमी देशद्रोही प्रमाणित भयौ। काहीँ संसारमा काहीँ छ एकीकरण गर्ने? चीनमा पनि त राजा थिए, राजा चीनका राजाले बनाइदिएका कारणले चीन बन्यो। अहिले त्यहाँ त्यो चीन बनाइदिने राजाको सम्मान गर्छन् त्यहाँ। भारतमा पनि थिए नि संसारमा, अमेरिकामा पनि थिए नि त्यस्तो परिस्थिति। हिजोका इतिहासलाई सम्मान गरिन्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको भए, नेपाल भन्ने नाम नराखिदिएको भए कुन देशमा 17,000 मान्छे मार्थ्यौ? कुन देशमा भ्रष्टाचार गर्थ्यौ? कुन देशमा एनसेलको पैसा खान्थ्यौ? कुन देशमा वाइट बडीको पैसा खान्थ्यौ? अहिलेको संविधानको प्रस्तावनामा जानुहोस्, सब सामन्ती भनेर इतिहासलाई धिक्कार गरेको छ। जुन देशले इतिहासलाई धिक्कार गर्छ नि, हेर्नुहोस् राणाको शासकको फोटो, टुडीखेल वरिपरि जम्मै इतिहास, भोलिको इतिहासले हेर्न नपाउने आउँदा सन्ततिले यो देशमा यस्ता पनि शासक रहेछन् भनेर हेर्न नपाउने। तर यी कम्युनिस्टले राणाको शालिग भत्काएनन्, पृथ्वीनारायण शाहको शालिग तोडे, महेन्द्रको शालिग तोडे। किन महेन्द्रको शालिग तोडियो त भन्दा महेन्द्रले भएकै कारणले यो देश स्वतन्त्र भयो, नभए त्यतिखेरै भारतमा विलय हुन्थ्यो। त्यति 17 सालमा जो यिनीहरू पार्टी आएका थिए, यी पार्टी त आखिर यी विदेशीबाट चलेका विदेशी एजेन्डामा हिँडेका मान्छे रहेछन्। त्यो महेन्द्रले यो देशलाई स्वतन्त्र कायम गरेको भन्नुहोस् न। महेन्द्र नेपालमा हिजो भारू चल्थ्यो, यहाँ स्कुल कलेज कुनै थिएनन्, यहाँ नेपाली तपाईँको चाहिँ के भने भाषा थिएन,
बाटो थिएन।
बाटो थिएन, जम्मा एउटा स्वतन्त्र अनि संयुक्त राष्ट्रसङ्घमा लगेर दर्ता गरिदिए। त्यही भारत होइन, यो नेपाल स्वतन्त्र राष्ट्र होइन, यसलाई संयुक्त राष्ट्रसङ्घकोमा दर्ता हुनु हुँदैन भनेर विरोध गर्ने त्यही शक्तिबाट उठेर आएका मान्छे, यिनको उद्देश्य के हो? 12 बुँदे दिल्ली सम्झौता त भयो, 10-12 वर्ष प्रचण्ड त बसे दिल्लीमा, अहिलेका उनीहरूका पदाधिकारीले भन्यो जम्मै हामीहरूले गरिदिए। हुँदै हुँदै तपाईँको श्याम शरणले जब यहाँ 62-63 सालको आन्दोलन पछाडि सेनाको चाहिँ पदाधिकारीलाई हप्काएर, मैले हप्काएपछि मात्रै यो निर्णय मानो सेनाले भनेर श्याम शरणले के भने पब्लिकली बोले। यो कुरो युवराज घिमिरेले आफ्नो अन्तर्वार्तामा बोलेका छन्। अब भन्नुहोस्, नेपालको सेनालाई भारतको तपाईँको चाहिँ के अरे यो चाहिँ राजदूतले हप्काउँछ, राजदूतका दबाबमा यहाँ के हो भने परिवर्तनलाई स्वीकार गराइन्छ भने यो शासन कसले चलाएको छ त? त्यो जानै परेन। तपाईँको भोजराज पोखरेलको किताब तपाईँ किनेर हेर्नुहोस्, प्रमुख निर्वाचन आयुक्त, दोस्रो संविधान, पहिलो र दोस्रो संविधान सभाको चुनाव गराए, यो व्यवस्थाका समर्थक, उनले लेखेको किताबको पेज नम्बर 142 मा पढ्नुहोस्। के लेख्छन्? भारतीय राजदूतले मलाई भेटो, के भनौ, ए तिम्रा नेता के भएका, हरेक आएर मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भनेर भन्छन्, गिटगिटाउँछन् भन्ने शब्द छ, गिटगिटाउँछन्। मैले कतिजनालाई प्रधानमन्त्री बनाऊ, कतिजनालाई मन्त्री बनाऊ। अब हेर्नुहोस्, 62-63 सालको आन्दोलनले हामीहरूले कहाँ पुर्याउँछौँ सत्ता? नारायणहिटीमा भएको प्रधानमन्त्रीको नियुक्ति दिने अधिकार हामीहरूले राजदूत कहाँ बुझायौँ? आलोचकले भने होइन, यो व्यवस्थाका समर्थक भोजराज पोखरेलले भने। खण्डन छ छैन भनेपछि शासन कहाँ रहेछ?
तपाईँको भनाइअनुसार देश बनाउने भन्दा पनि देश बेच्ने उद्देश्यतिर उनीहरू।
अब बिलय गर्ने। त्यसपछि भन्नुहोस् त जम्मै जलस्रोत कहाँ गयो? 62-63 सालको आन्दोलन पछाडि जम्मै बुझाए। कतिचोटि नागरिकता बाँडो, हरेक सरकारको नेपालमा आएपछि पहिलो काम नागरिकता बाँड्ने हुन्छ। त्यही म यस्तो मान्छे हुँ, हरेक निर्णय बदर गराएर अहिलेसम्म नेपाल जोगाएको छु मैले। त्यो नागरिकताको निर्णय बदर नगराएको भए, नरोकेको भए यो देशको जनसङ्ख्या 13 करोड हुन्थ्यो। हेर्नुहोस्, तपाईँको चाहिँ पश्चिम बङ्गाल, बिहार, युपी कति छ ठुलो जनसङ्ख्या? 2 वर्ष अगाडि जस्तो लाग्छ मलाई, जेठ असारमा नागरिकता त बाँड्ने परिपत्रले यही अहिलेको सरकारले दिएको आउने बित्तिकै तराईमा मेला लागेको थियो। भारतीय मोटरसाइकल चढेर आउने, भारतीय गाडी चढेर आउने, नागरिकता लिने भारततिर जाने।
अहिलेको परिस्थितिमा यो भूगोलमा 3 करोड जनसङ्ख्या हुनु कति ठिक हो?
होइन, 3 करोड जनसङ्ख्या यो त पहिलो भने जनसङ्ख्या हाम्रो कस्तो भयो भने हामी चाहिँ हाम्रो जनसङ्ख्यालाई चाहिँ हामी विदेश पठाइदिने, त्यो रिप्लेस गरेको ठाउँमा चाहिँ विदेशी ल्याउने। जस्तो उदाहरण भनौँ, अहिलेको यो नागरिकता ऐन र संविधानमा के व्यवस्था छ भने हाम्रो वंशजको कोही मान्छे विदेशमा गयो, कहिले माओवादीले खेदेर गयो, यहाँ रोजगार पाएन, अवसर पाएन, विदेश गयो। विदेश गएपछि त्यहाँको कानुनमा भन्यो नागरिकता लिनु पऱ्यो, भिसा लिनु, के अरे त ग्रिन कार्ड लिनु पऱ्यो, लियो। यहाँ कानुन के बनायो भने तिमी नेपाली नागरिक छौ, विदेशमा नागरिकता लियौ भने तिम्रो नागरिकता म रद्द गर्छु भनौँ। नेपाली मूलका वंशजको चाहिँ तपाईँ नागरिकता रद्द गर्ने अनि त्यो ठाउँमा कसलाई भर्ने भन्दाखेरि भारतीयलाई भर्ने,
यो बाध्यताले नेपाली मूलको वंशज विदेश गयो भने विदेशी नागरिकता लियो भने यता खारेज,
लियो भने यहाँको नागरिकता रद्द हुन्छ। हेर्नुहोस् है, अनि त्यो त खाली ठाउँ छ, पचासौँ लाख होलान् विदेशमा नेपाली, त्यसलाई चाहिँ बढी माया छ नेपालको।
ग्याप भयो।
नेपालको चिन्ता यहाँ बसेका नेपालीलाई भन्दा विदेशमा भएका नेपालीलाई छ। हामी चाहिँ के भन्दैछौँ भने त्यो वंशजको मान्छे जो छ, संसारमा दोहोरो नागरिकताको सिस्टम छ। बेलायत भन्नुहोस् न, हाम्रा गोर्खा चाहिँ मान्छे दाजुभाइ भारत के अरे बेलायती सेनामा भर्ना भए। अहिले बेलायतले के भनौँ, म नागरिकता दिन्छु भनौँ, नागरिकता दियो। ती मान्छेको नेपालमा पनि नागरिकता छ, रद्द भएको छैन। ती मान्छेले आफ्नो भएको सम्पत्ति बेचेर बेलायत गए। अहिले बेलायती धरान जानुहोस्, लाउरेटोल भन्थ्यो, लाउरेटोल छैन। यहाँ ललितपुरमा जानुहोस्, यो चाहिँ लगनखेलभन्दा तलतिरपट्टि जम्मै बेलायती लाउरेको थियो। जम्मै सम्पन्न मान्छे जग्गा र घर बेचेर बेलायत गए। यहाँ ती मान्छेको नागरिकता रद्द गरिदिने बित्तिकै ती त नेपाल आउँदैनन् नि, कमाएको सम्पत्ति त नेपालमा ल्याएनन् नि। ती मान्छेको नागरिकता कायम गर्दा चाहिँ देशको हित हुन्छ। ती मान्छेले त तरक्की गरेर आए नि। उदाहरणका लागि उपेन्द्र महतो, उपेन्द्र महतोको नागरिकता तपाईँले रद्द गरिदिया भए उपेन्द्र महतोले जति पैसा रुसबाट ल्याए त्यो पैसा त यहाँ आउने थिएन। त्यसैले हामीहरूले के भन्यौँ भने जो नेपाली मूलका मान्छे छन्, माओवादीले हेर्नुहोस् है, यहाँ गजबको तपाईँको हिसाब हेर्नुहोस्, माओवादी आन्दोलनले नेपाली मूलका मान्छेलाई बस्न दिएन, भागे। कोही तराईबाट यहाँ आए, कोही पहाडबाट काठमाडौँ आए, यहाँ त रोजगार छैन, मान्छे विदेश गयो। यही माओवादी आउने बित्तिकै 62-63 सालमा 40-45 लाख नागरिकता बाँडे यिनीहरूले। हेर्नुहोस् है, यिनीहरूको उद्देश्य। अब ती विदेशमा भएका जो नेपालीलाई हामीहरूले दोहोरो नागरिकता नेपालमा दियौँ भने चाहिँ भोलि एकैचोटि के अन्दाज गर्नुहोस् भने यो देश भोलि रहने कि नरहने भन्ने भोटिङ भयो भने त्यो नेपाली मूलको जो विदेशमा गएको मान्छे छ नि, त्यसले चाहिँ नेपालको पक्षमा भोट हाल्छ। जो अहिले 62-63 सालमा यी भारतीयलाई नागरिकता दिएर ल्याए तिनले चाहिँ भारतको पक्षमा भोट हाल्छन्। भनेपछि यो देशको, यो व्यवस्थाको, यो यी नेताको लक्ष्य के हो हेर्नुहोस् है। लाटालाई पनि थाहा छ यो हुनुपर्छ। धतुरो रोपेर गुलाब फुल्दैन। यो व्यवस्था, यी नेता, यी पार्टी, यो संविधानको जग भनेको के हो? भारत। तपाईँको यो उसको चाहिँ के हो भने कान्तिपुर पत्रिकाका सुधीर शर्माको किताब पढ्नुहोस्, प्रयोगशाला। भारतका रका के अशोक भन्ने के मेहता के छन्, तिनको किताब पढ्नुहोस्। तिनी के भन्छन्, बल्ल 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 मैले कन्भिन्स गरेर प्रचण्डलाई गणतन्त्रमा लगेँ, त्यसमा उनको पैसा पनि खर्च भयो भन्छन्। अहिलेका प्रणब मुखर्जीको राष्ट्रपतिले लेखेका किताब पढ्नुहोस्, भारतको श्यामशरणले लेखेका किताब पढ्नुहोस्, भन्छन् के भन्दाखेरि यो जम्मै काम हामीहरूले गरे, यी त देखाउने दाँत मात्रै हो नि माओवादी त। भारतले यो काम गर्छ भने नेपालको हितका लागि गर्छ। अब अघि मैले भने तपाईँको इन्दिरा गान्धीको पोलिसी जानुहोस्, त्यो पोलिसी त परिवर्तन भएको छैन। ऊ के भन्छ भने यो त चाहिँ अखण्ड भारत भन्छ। त्यसैले नेपाली जनताले बुद्धि पुर्याएनन्, राम्रोसँग आँखा खोलेनन्, नकाब लाए पार्टीका नकाब भने जसरी सिक्किममा नकाब लाउँदा देश रहेन, यहाँ पनि यी लेन्डु दोर्जेको पार्टीको नकाब लाउँदाखेरि यो देश रहँदैन, नरहने सङ्केत देखिसकेको छ। त्यसैले नेपाल यस्तो अवस्थामा, यस्तो कठिन अवस्थामा इतिहासमा कहिल्यै पनि भएको थिएन। इतिहासको सबभन्दा कठिन अवस्थामा नेपाल उभिएको छ अहिले।
ठिक छ, युबराज खतिवडाको प्रसङ्ग सँगसँगै विश्व राजनीतिका विभिन्न घटनाक्रमसहित नेपालमा भएका विभिन्न अनियमितता र विकृतिका विरुद्ध आवाज उठायौँ। अब अन्तिमतिर सर, अब युबराज खतिवडा अर्थमन्त्री भइसकेको व्यक्ति राजदूतमा जानु, यसलाई कसरी हेर्ने र उनी अमेरिकी कित्ताका व्यक्ति हुन् भनेर जसरी भनिएको छ, एमसिसी पारित गर्नको लागि यसले कस्तो भूमिका खेल्छ?
अब यो यस्तो कस्तो छ भने बाबुराम भट्टराई जसले 17,000 मान्छे मारो, तमाम विकासका संरचना ध्वस्त पारो, नेपालमा 12 वर्ष विकास रोक्ने कोही मान्छे हो भने बाबुराम भट्टराई र प्रचण्ड, ती अहिले मधेसवादीमा सरुवा भएर गए। मालिकले, यिनका दाताले जता जता जा भन्छ त्यता त्यता जानुपर्छ यिनीहरू। कि रको एजेन्टै हुनु भएन, सिआइएको एजेन्टै हुनु भएन। एजेन्ट भइसकेपछि के गर्नु पर्यो भने मालिकले दिएको आदेश बमोजिम काम गर्नु पर्यो। हिजो अर्थमन्त्री हट्नुभन्दा अगाडि अहिले वामदेवका कारणले उनी अर्थमन्त्री हुन सकेनन्। अमेरिकन राजदूत आएर तपाईँको यी मान्छेलाई अर्थमन्त्रीबाट नहटा भनौँ, त्यस पछाडि कारण के? एजेन्ट हो। मलाई एउटा घटना थाहा छ, कृष्णप्रसाद भट्टराईले सायद उनको कुनै किताबमा लेखिएको छ यो कुरा। उनी जब 46 सालमा अन्तरिम सरकारको प्रधानमन्त्री भए, उनको कुनै एउटा मान्छेलाई इच्छा रहेछ यो मान्छे मन्त्री बनाउनुपर्छ है भन्ने, तर भारतीय दूतावासले फोन गर्यो, फलाना मान्छेलाई मन्त्री बनाउनुपर्छ है भनेर दबाब दियो। त्यसपछि उनले के भने, म यो मान्छेलाई मन्त्री बनाउँदैन, यो त विदेशी एजेन्ट पो रहेछ त। भारतीय दूतावासले नभनेको भए चाहिँ मन्त्री बनाउँथे, भारतीय दूतावासले भने अब चाहिँ बनाउँदैन म, यो विदेशी एजेन्ट पो रहेछ त भने। अब यी विदेशी एजेन्टहरू जता जता जहाँ जहाँ सरुवा गरिदिन्छ ती ती जान्छन्, त्यो स्वाभाविकै हो। एजेन्ट भएर बसिसकेपछि, जागिर खाइसकेपछि हाकिमले जहाँ सरुवा गर्छ ती जान्नु पर्यो। उदाहरण मैले बाबुरामको भने, पुष्पकमल दाहाल भने होइन, भारतीय विस्तारवाद एकदम सुरुङ युद्ध के रहेछ त? भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, दुनियाँलाई बेकुफ बनाउने, भ्रष्टाचार नियन्त्रण, राष्ट्रियताको सम्वर्धन भयो। आखिर यी त टट्टु कसका रहेछन् भन्दाखेरि अमेरिका र भारतै टट्टु रहेछन्। जनतालाई भ्रम चाहिँ के बनाए, यी त भारत र अमेरिका राष्ट्रवादी भने, यीभन्दा देशद्रोही मान्छे कोही पनि छैन। उदाहरणका लागि अघि मैले भने पृथ्वीनारायण शाहको शालिग जसले ढाल्छ, हस्य हतौडा हातमा छ त्यसका हातमा, त्यो भनेको यो देशको सबभन्दा ठुलो देशद्रोही हो। जबसम्म त्यो देशद्रोहीलाई कसले चलाएको छ भनेर हामी पत्ता लगाउँदैनौँ, त्यसले चलाएको रहेछ अमेरिकाले, त्यसलाई चलाएको रहेछ भारतले। यो कुरो चिनले बुझ्दैन भने यसको असर अब एउटै मात्रै उपाय नेपालको यो देश अखण्ड राख्ने, स्वतन्त्र राख्ने हो भने चीन र भारतको सक्रियतामा यहाँ राज संस्था स्थापना भए बाहेक यो देशको अस्तित्व रहँदैन।
हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।